नमस्कार, म मन्जिता केसी। आज 8 वर्षदेखि सम्पर्क बिना आफ्नो छोराको खोजीमा उहाँ बुवा हाम्रो अफिसमा आउनु भएको छ। बुवा नमस्कार, हजुरको नाम?
नीलकण्ठ।
नीलकण्ठ। कहाँदेखि आउनुभयो बुवा?
म दिल्ली।
दिल्लीबाट आफ्नो छोराको खोजीमा। कति वर्ष भयो छोरा हराएको?
छोरा हराएको 8 वर्ष भयो।
8 वर्ष भयो। त्यस्तो मानसिक बिरामीहरू केही हुनुहुन्थ्यो र?
केही थिएन बाबु। बिहाको तयारी गरेको।
हजुर।
10 दिन त्यो बिहा गर्न आफैले पनि गएर हेरेको हो। उसको बादमा हामीलाई पनि पठायो। अब हाम्रो अब चाल चलन मैले सबै कुरा बुझेँ। हाम्रै वरिपरि छिमेकी की छोरी हुन्, तिहारीकी छोरी।
हजुर।
हामीले हेऱ्यौँ, विचार गऱ्यौँ, हुन्छ आफूलाई मिल्दोजुल्दो चाहियो गरे भनेर हामीले तयार गऱ्यौँ।
हजुर।
अब तयार गरेको केही सबै कुरा व्यवस्था चाहिँ आफूले पनि आफ्नो तयारी गर्यो। बिहामा को जाने कपडा सपडा यताउता सबै कुरा तयारी गर्यो। उसको बादमा 10 दिन थियो बिहा गर्ने। मैले पनि सबै चिजको एस्टिमेट लगाएँ। त्यो बेलामा नोटबन्दी थियो। अब मैले पनि परेसानी गरी गरी सही साथीहरूलाई यार दोस्तीसित अब त्यो बिहाको तयारी गराएँ क्या पैसाको।
हजुर।
त्यो मान्छे चाहिँ नि फट्ट उठेर गयो। अब कहाँ गयो कहाँ होइन। अब मैले यो हो कि इन्डियामै छ भन्ने त मलाई थाहा छ, किनभने मोबाइल र उहाँ इन्डियाको प्यान कार्ड र ब्याङ्क अकाउन्टका खाता, ड्राइभर लाइसेन्स, आधार कार्ड सबै कुरा प्याक गरेर उसले भित्र राखेर मोबाइल पनि चालुमा भित्र राख्यो। राति आएको थियो 1 बजे, टाढै नोकरी गर्थ्यो, त्यहाँबाट 1 बजे घर आएर सुत्यो। बिहान उठिकन उसले चाहिँ टिभी टाभी हेरिरहेको थियो। अब फेरि खानापिना खाइयो 2 बजेको टाइममा, 1:30 बजेको टाइममा खाना खाइयो। खाना खानेको बादमा त्यो घरबाट निस्क्यो 2 बजे लगभग।
हजुर।
उसको बादमा खोजबिन भयो, कहीँ पनि पाइएन। आमा चाहिँ नि
हामी खोज्ने प्रयास गर्छौँ, नरुनु पर्यो।
यसको बिराले बिमार छ, हालत खराब छ।
आमा
अब सङ्ख्या त यो छ, बाहिर विदेशमा जाने त्यसको तागत थिएन। अब त्यो इन्डियामा कहाँ छ टेक्निकल सर्भिस थियो त्यसको।
कति वर्षको हुनुभयो छोरा?
को छोरा अहिले 39 को भयो।
39। नाम के बुवा छोरा?
गोविन्द।
गोविन्द। हजुरहरूले इन्डियामा पनि खोज्ने प्रयास गर्नुभयो?
मैले पुलिस केस हुन्छ मैले दिइनँ।
हजुर
पुलिसमा दर्ज गराएर 19 नोभेम्बरको हराएको 20 नोभेम्बरको पुलिसमा नाम दर्ज गराइदिएँ।
हजुर हजुर।
उसको बादमा फेरि हाम्रो भाइ साथीहरू, उसका साथीहरू, हामी पनि लगायत पुरा।
घरमा को को हुनुहुन्छ बुवा?
घरमा दुईटा नाति नातिना छन् दाइका, दुईटा, दुई भाइ छोरा, दुईटी छोरी हुन्।
ए हजुर, हजुरको दुई भाइ छोरा। हजुर हजुर हजुर।
अब घरमा चाहिँ नि नाति नातिना छन् दुईटा, दुई छोरा बुहारी छन्, बुढी छ, म छु। छोरीहरू पनि एउटी भोपालमा छ, एउटी नेपालमा छ।
उहाँको जन्म चाहिँ इन्डियामै भएको?
कसको उसको?
हजुर हजुर।
इन्डियामै भएको।
हजुरहरू कति वर्ष भयो इन्डिया बस्नु लागेको?
म मेरो छोराछोरी सबै म बस्न लागेको 55 वर्ष भयो।
ए भनेपछि सबैजना उतै जन्मिनु भयो।
अदा त्यति भयो, तर लगभगै 55 मैले जागिर खाएर निस्केको पनि उही 52-55 साल भयो क्या। मलाई जागिरबाट हटेको पनि।
त्यस्तो निस्किनुभन्दा अगाडि केही कुराहरू भनेर निस्किनु भयो कि त्यही विवाहको कुरा भयो, त्यसपछि एक्कासी निस्किनु भयो?
न केही भनेको होइन। एक्कासी निस्केको बिहान त्यसको नोटबन्दीमा थियो। त्यसको बहिनीले पनि, मैले पनि, आमाले पनि यो भाइ त्यो पैसा दे, तेरो पासमा जो 500 हजारका नोट छन्, नोटबन्दी भयो, तँलाई खर्च चाहिएको भए त लिएर जा, लिएर जा भनेको हो।
अब उसले पाएको पैसा जति खाली गरेर जेबमा 100 200-400 रुपियाँ त्यो खुल्ला भएको त्यो त्यसको त्यो जेबमा छ।
के भन्न चाहनुहुन्छ छोरालाई भन्नुहोस् त? छोरालाई के भन्न चाहनुहुन्छ?
मैले यो भनेको जुन कुनामा भए पनि घर आइजा।
आइज।
दोस्रो बात यो कि मेरो तर्फबाट कोही गल्ती छ भने मैले माफ गरिदिन्छु। दोस्रो अब अगर तैँले अगर कहीँ बिहा सादी यताउता गरेका रहेछस् भने पनि जातबाट अजातमा अथवा केही गरेका रहेछस् भने पनि कोही बात छैन। त्यसले अगर त्यस्तो गरेका रहेछ, कहीँ बिहा स्या यताउता गरेका छ भने पनि कोही बात छैन। एक ठाउँमा त गर्नै थियो, त्यो गरे भए पनि ठिकै छ।
थियो।
तँ योपालि सिधै चाहिँ नि आफ्नै आमासित सम्पर्क गर।
बुवाको अवस्था यस्तो छ, आमा पनि उहाँ हजुरकै कारणले बिरामी पनि पर्नु भएको छ। हजुर जहाँ जस्तो अवस्थामा भए पनि एकचोटि परिवारको सम्पर्कमा आइदिनु। हजुरलाई बुझ्नु खोज्नुपर्ने हरेक ठाउँमा उहाँहरूले प्रयास गर्नुभयो, आफन्तकोमा बुझ्नुभयो, पुलिस रिपोर्ट गर्नुभयो। एउटा 9-9 महिना कोखमा राखेर जन्म दिएर आज हजुरले यही हो त बुबा आमालाई दिने? हेर्नु त बुबाको आँसु, एउटा बुढेसकाल लागेको बुबा उहाँ इन्डियादेखि आफ्नो छोरा भेटिन्छ कि भन्ने आशमा हाम्रो अफिससम्म आउनुभएको छ। हजुरलाई बुझ्नुपर्ने खोज्नुपर्ने धेरै ठाउँमा प्रयास गर्नुभयो। यदि परिवारमा बुबाबाट केही गल्ती भएको छ, आमाबाट केही गल्ती भएको छ भने पनि परिवारमा बसेर मिलाउने हो, तर यसरी एक्कासी सम्पर्कविहीन भएर नहिँडिदिनु होला। एउटा परिवारको सदस्य सम्पर्कविहीन हुँदा बुबा आमालाई कति पीडा भयो होला, हजुर आफै विचार गर्नुहोस्। यत्रो बुझ्ने मान्छे 8 वर्ष भइसक्यो, हजुरहरूकै खुसीको लागि, हजुरहरूकै उज्जवल भविष्यको लागि बुबा आमाले धेरै दुःख सङ्घर्ष गर्नुभयो, हजुरहरूलाई जन्माउनु भयो, हुर्काउनु भयो, पढाउनु भयो, हजुरहरूले जे चाहनुहुन्छ त्यो गर्नुभयो। तर आज हजुरहरूले बुबा आमालाई दिने यही हो त? अलिकति विचार गर्नुहोस् त। हजुर जहाँसुकै जस्तो अवस्थामा हुनुहुन्छ एकचोटि बुबा आमाको मुख हेरेर परिवारको सम्पर्कमा आइदिनु होला। उहाँको खोजी कार्यको लागि सबैले प्रयत्न गऱ्यौँ। उहाँ चाहिँ इन्डियाबाट सम्पर्क हुनुभएको, इन्डिया कुन ठाउँ बुवा?
बुराडी।
ब्राडीबाट सम्पर्क हुनुभएको। त्यो ठाउँमा हुनुहुने सबैजनाले खोजी प्रयासको लागि सहयोग गरिदिनु होला। यो म्यासेज सक्दो सेयर गरेर उहाँलाई यदि कतै देख्नु भएको छ भने उहाँको फोटो हामीले सार्वजनिक गरेका छौँ। जहाँ कहीँ पनि उहाँलाई हजुरहरूले देख्नुभएको छ भने हाम्रो अफिसको नम्बरमा फोन गरिदिनु होला। हाम्रो अफिसको नम्बर चाहिँ 9801564807, 9801564808, 9855051341, 9855054341मा खबर गरिदिनु होला। दाइ हजुर जहाँसुकै जस्तो अवस्थामा भए पनि यदि बिहा गर्नुभएको छ भने अर्को कास्टसँग बिहे गर्नुभएको छ भने परिवारले स्वीकार्नुहुन्छ। एकचोटि आमाको मुख हेरेर, बुबाको मुख हेरेर हजुर परिवारको सम्पर्कमा आइदिनु होला र सबैले उहाँलाई खोज्ने प्रयास गरौँ। यो म्यासेज सबैसम्म पुगोस्।